दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। डोनाल्ड ट्रम्पको इरानलाई कडा चेतावनी, एकै रातमा इरान समाप्त पार्दिन सक्ने ठुलो चेतावनी। ट्रम्पको अन्तिम अल्टिमेटम समय सकिँदै कस्तो होला त सम्झौता? वैदेशिक ऋणबारे शङ्कर पोखरेलको गुनासो, हिजो विरोध गर्ने आज किन स्वीकार गरेको? रोसी खोलाको स्थलगत निरीक्षण गर्न जान थालेका गृहमन्त्री रोकिए। विद्युत प्राधिकरणको कार्यकारी प्रमुख 1,40,000 घुससहित पक्राउ। सरकारले फिर्ता बोलायो 6 देशका राजदूत, कारण यस्तो। बढ्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? झलनाथले औँलाए चुनाव हार्नु, नेकपा चुनाव हार्नुको 14 कारण। नेपालको एकमात्र रेलवे सेवा वर्षेनी घाटामा। सहमति दलको नेता चयनको लागि काङ्ग्रेसले बोलायो बैठक। मध्यपूर्व तनावको असर रूपन्देहीका उद्योगीहरूको सटर डाउन अवस्था यस्तो। मन्त्री परिषद बैठक बस्दै भारतसहित 6 देशका राजदूतहरू एक महिनाभित्र फिर्ता हुन निर्देशन। सबै राजनीतिको पहुँचमा गएकाहरूलाई अब आफै वापिस फर्कन आग्रह। उपराष्ट्रपति यादव गम्भीर अवस्थामा अस्पतालमा भर्ना। विशिष्ट पदाधिकारी तथा कर्मचारीले पाउने इन्धन सुविधा कटौती। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। स्रोत लुकाउन बनाइएको झुटो ऋणको जालो निकै अहिले पर्दाफास भएको छ। 6 करोड रुपियाँ गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको रूपमा आर्जन गरेको आठौं तहमा कार्यरत एक लेखा अधिकृतले करोडौं रुपियाँको सम्पत्तिको स्रोत लुकाउन ऋण लिएको भनी कागजात तयार पारेको पाइएको छ। गण्डकी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय पोखरा कास्कीका लेखा अधिकृत झलक शर्मा पौडेलको सो कार्यले यस्तो गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले देखाएको पौडेल पदीय मर्यादा विपरीत कार्यहरूबाट जम्मा 6,36,93,129 रुपियाँ 82 पैसा आम्दानी गरेको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले बताएका छन्। त्यसमध्ये ऋण लिएको भनी 2 करोड 91 लाख रुपियाँ 34,462 रुपियाँ 14 पैसा स्रोत लुकाइएको पाइएको छ। पछि ऋण फिर्ता गर्न भनी बैंकबाट पैसा लिएर तिरेको कागजात गरेका थिए। गैर कानुनी तवरले सम्पत्ति आर्जन गरी स्रोत लुकाएको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनबाट सो तथ्य खुलेको अख्तियारले जानकारी दिएको छ। सहायक प्रवक्ता अधिकारीका अनुसार गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिको स्रोत लुकाउन र छल्ने उद्देश्यले पौडेलले कुनै पनि ऋण सापटी नलिई ऋण सापटी लिएको भनी सोही अनुसार कागजात तयार पार्नुका साथै विभिन्न व्यक्तिहरूलाई ऋण सापटी फिर्ता गरेको भनी बैंक तथा वित्तीय संस्थाबाट कारोबार गरिएको थियो। उहाँले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिको स्रोत लुकाउने, छल्ने तथा स्वामित्व परिवर्तन गर्ने कार्यमा पौडेल सहित उहाँको परिवार संलग्न रहेको पाइएको छ। पौडेलले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति मध्ये उनकी श्रीमती हुमा कुमारी उपाध्यायको नाममा बैंक तथा सहकारी संस्थामा मुद्दती निरपेक्ष तथा निष्पक्ष खातामा 2,51,34,462 रुपियाँ 14 पैसा रहेको अख्तियारले जनाएको छ। सो रकम ब्याज बापत बढ्दै गएको रकम 7,32,84,062 रुपियाँ समेत गरी कुल रकम 2,75,67,324 रुपियाँ स्रोत लुकाइएको पाइएको छ। पछि सो रकम मध्ये 2 करोड 53 लाख रुपियाँ विभिन्न तहको कारोबारको जालो मार्फत सम्पत्तिको सही प्रतिकूल स्रोत स्थान कारोबार लुकाउने, छल्ने, बदल्ने समेतका कार्य गरेको गराइएको अनुसन्धानबाट देखिएको अख्तियारले जानकारी दिएको छ। यहाँ भ्रष्टाचारी गर्नेको कुनै कमी छैन। भ्रष्टाचारी गर्नेहरूले त जाल झेल मुठभेड जसरी पनि हुन्छ आफ्नो कोल्टामा पारिरहेका छन् र पार्दै आएका छन्, खाँदै आएका छन्। सरकारलाई सर्वोच्च परमादेश, बेपत्ता परिवारको हकमा बाधक कानुन नगर्न आग्रह। सर्वोच्च अदालतले सरकारलाई के भन्यो त? सरकारलाई निकै सचेत बनाएको छ। सरकारले निकै यस कुरामा ध्यान दिनुपर्ने पनि बताइएको छ। सर्वोच्च अदालतले बेपत्ता परिवारका व्यक्तिको हक अधिकार उपभोग गर्न बाधक 15वटा कानुन संशोधन गर्न सरकारलाई परमादेश दिएको छ। सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्न सरकार बाध्यकारी हुनेछ। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश हरिप्रसाद फुस्यालबाट सरकारका नाममा उत्प्रेषणयुक्त परमादेश जारी भएको हो। सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन मन्त्रालय, बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका नाममा उक्त परमादेश दिएको छ। पीडितले किन गुहारे सर्वोच्च? बेपत्ता परिवारका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगले बेपत्ता भएका व्यक्तिहरूको सूची तयार गरी राहत दिन असमर्थन भएमा प्रश्न उठाउँदै पीडित परिवार सर्वोच्चमा पुगेका थिए। द्वन्द्व पीडित समिति बर्दियाका अध्यक्ष भागीराम चौधरी, कानुन अध्ययन केन्द्रका अध्यक्ष लगायतको सर्वोच्चमा ऋण दिलाएको थियो। कानुन बाधक हुँदा परिचय पत्र दिन व्यक्त गरिएको घटनालाई व्यक्तिगत घटनाको रूप दर्ता गर्न, अभिलेख राख्न, बेपत्ता दर्ता प्रमाणपत्र जारी गर्न, कुनै बैंक तथा वित्तीय संस्थामा धितो बन्धकी राखी ऋण सापटी लिन तथा यस्तो सम्पत्तिको निर्बाध रूपमा उपभोग गर्न जटिलता उत्पादन भएको भन्दै द्वन्द्व पीडित परिवारलाई न्यायका लागि सर्वोच्च पुगेका हुन्। सर्वोच्चले पीडितलाई हक अधिकारको रक्षा गर्ने बताएको छ। आखिर यसमा किन जालो झेलो भइरहेको छ र किन हुँदैछ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार हामीले अहिले तपाईँहरूलाई जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। ओली सरकारले राजनीतिक कोटाबाट नियुक्त गरिएका 6 देशका राजदूतहरू फिर्ता गर्दैछ। सरकारले 6 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। केपी शर्मा ओलीको तत्कालीन सरकारको राजनीतिक कोटामा नियुक्त गरिएका राजदूतहरूलाई आइतबार बसेको मन्त्री परिषद बैठकले फिर्ता बोलाउने निर्णय गरेको हो। परराष्ट्र मन्त्रालयले सोमबार राजदूतावासलाई चिठी लेखेर एक महिनाभित्र फिर्ता हुन निर्देशन जारी गरेको छ। फिर्ता गरिएका राजदूतहरूमा भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियाका लागि चित्रलेखा यादव, श्रीलङ्काका लागि डाक्टर पूर्णबहादुर नेपाली, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्हाङ्गे र डेनमार्कका लागि सुम्ब्रिमला तुलाधार र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठ रहेका छन्। उनीहरूलाई एक महिनाभित्र फिर्ता हुन भनिएको छ। यसअघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्व चुनावी सरकारले गत असोज 30 गते एक साथ 11 देशका कार्यरत नेपाली राजदूतलाई फिर्ता बोलाएको थियो। अब सबै जति पनि छन् र पुरानो सरकारबाट नियुक्ति भएका छन् तिनीहरूको जालो अब मेटिँदैछ, अर्थात् सरकारले नयाँ किसिमले त्यहाँ पठाउँदैछ। कसैको दबाव प्रभाव नपरी काम गर्न भनेको छ भने कुनै पनि हालतमा यस्ता राजनीतिक नियुक्ति पाएकाहरूलाई नराख्ने भन्दै रास्वपा सरकारले कडा नीति अवलम्बन गरेको छ। बढ्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? नेपाली बजारमा मंगलबार सुनको मूल्यमा सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 4000 रुपियाँले बढेको हो। महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,91,800 रुपियाँमा कायम भएको छ। यसअघि हिजो सुन प्रति तोला 2,91,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज सुनको मूल्य 10 ग्रामको 2,50,170 रुपियाँ कायम रहेको छ। सुनसँगै आज चाँदीको मूल्य पनि सामान्य बढेको महासंघले जनाएको छ। चाँदी प्रति तोला 40 रुपियाँले बढेर 4,820 रुपियाँमा कारोबार भएको छ। त्यस्तै आज 10 ग्राम चाँदीको मूल्य 4,132 रुपियाँ कायम भएको महासंघले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। हामीसँग समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। हिरासत छल्ने भिआइपीहरूको सिन्डिकेट अब एक एक गरेर तोडिँदैछ। इरानद्वारा कुवेत स्थित अमेरिकी सैन्य अड्डाहरू भीषण आगलागी भएपछि र त्यहाँको अवस्था गम्भीर भएपछि अब त्यहाँ बस्ने नेपालीहरूलाई पनि सङ्कट पर्न सक्ने भन्दै समाचारहरू आइरहेका छन्। यस विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीले दिनेछौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। महिलाहरूले इतिहास बनाए तर इतिहासको ठाउँ दिएन, इतिहास लेख्ने ठाउँ दिएन भन्दै के भन्दैछिन् त न्यायाधीश मल्ल? सर्वोच्च अदालतकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले महिलाहरूले इतिहास बनाए तापनि इतिहासले भने महिलाहरूलाई कुनै ठाउँ नदिएको बताएकी छन्। न्युज नेपाल टिभीले आयोजना गरेको 50 प्रभावशाली महिलाहरूको बयास 2082लाई सम्बोधन गर्ने क्रममा उनले कार्यक्रमले यस्तो मौनता तोडेको बताइएको छ। धेरै वर्षसम्म समाजलाई महिलालाई तल पारियो, महिलाहरूले इतिहास बनाए तर इतिहासले उनीहरूलाई ठाउँ नै दिएन उनी भन्ने गर्छिन्। उनीहरूले योगदान दिए, तर योगदानको आवाज बाहिरै आएन। यस्तो कार्यले गर्दा नेपालमा झन पछि झन महिला दब्ने र पीडित हुने भएको छ। जसरी पनि महिलालाई माथि उकास्नुपर्ने, महिलाहरूलाई जसरी पनि प्रोत्साहन दिनुपर्ने, ठाउँ दिनुपर्ने, सबै कामहरू गर्नुपर्ने बताइएको छ। फेवातालमा जग्गा प्रकरण आफ्नै ठगिए गृहमन्त्री भन्छन्, अब म कानुनी उपचारमा जान्छु। भ्रष्टाचारी, ठगी र अपराधीहरू विरुद्ध निर्मम कारवाही चलाइरहेका गृहमन्त्री सुदन गुरुङले पोखराको फेवातालमा जग्गा प्रकरण आफै ठगिएको बताएका छन्। गृहमन्त्री गुरुङले सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको जग्गा मिचेर बनाइएको संरचना हटाउन पोखरा महानगरसँग मिलेर अभियान चलाइरहेको बेला उनले लिजमा लिएको जग्गा समेत अतिक्रमणकैमा रहेको बताइएको छ। जग्गा लिजमा लिँदा जग्गा धनीले अतिक्रमण जग्गा भन्ने तथ्य लुकाही झुक्याही लिजमा दिएको र ठगेको भन्दै मन्त्री गुरुङ सहित 3 जना साझेदार कानुनी उपचारमा जाने बताएका छन्। पोखराको फेवाताल किनारामा साहसिक पर्यटकको प्रबन्ध गर्ने पवित्र उद्देश्यका साथ आजभन्दा करिब 8-10 वर्ष अगाडि मन्त्री गुरुङ सहित 3 जना युवा उद्यमी मिलेर एडभेन्चर स्पोर्ट नेपाल सञ्चालन गर्ने योजना अघि बढाएका थिए। देशमै केही गरौँ भन्ने हुटुटीका साथ ऊर्जा बोकेको हामीले ठूलो लगानी र सपनाका साथ काम सुरु गरेका थियौँ। जग्गा भाडामा लिनु पूर्व हामीलाई जग्गा धनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो मापदण्डभित्र पर्दो रहेनछ, मन्त्री गुरुङको भनाइ छ। आफूहरूलाई झुक्काइएको थाहा पाएपछि तत्कालै काम रोकेको पनि गुरुङले बताएका छन्। हामीलाई झुक्काइयो, ठगेर जग्गा भाडामा दिइएको यो तथ्य थाहा पाउने बित्तिकै मैले नैतिकताका आधारमा तत्कालै सम्पूर्ण निर्माण कार्य र लगानी रोकिदिएको थिएँ। एउटा युवा उद्यमी रूपमा राम्रो सपना र लगानीमाथि जुन खेलबाड भयो त्यो स्वीकार्य छैन, उनले बताएका छन्। मन्त्री गुरुङले यो ठगी विरुद्ध कानुनी उपचार खोज्ने तयारी गरेको बताएका छन्। हामीहरूलाई पर्न गएको।